चुनावमा मतदानको मिति नजिकिँदै गर्दा एमाले र रास्वपा बीचका कार्यकर्ता बीच झडपको ठाउँ ठाउँमा झडपको स्थिति सृजना भएको छ। त्यसलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। तर पनि प्रचार प्रसारका क्रममा दुई दलका नेता कार्यकर्ता बीच ठाउँ ठाउँमा झडपको स्थिति सृजना भएको हो। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेकपा एमालेका कार्यकर्ता बीच झडप भएको छ। झडपमा परेर दुईजना घाइते भएका छन्। चुनाव प्रचारको लागि घर दैलो गर्ने क्रममा दुवै पक्षका कार्यकर्ता बीच आपसमा झडप हुँदा एमालेका दुईजना कार्यकर्ता घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्लाको डिलासैनी गाउँपालिका 7 को लेकटोलमा चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडपको स्थिति सृजना हुँदा दुईजना घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। झडपमा परी घाइते हुनेमा डिलासैनी 7 घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँका अन्दाजी 26 वर्षीय माधव धामी घाइते भएका छन्। चुनाव प्रचार प्रसारको लागि घर दैलो गर्ने क्रममा दुवै पक्षबीच विवाद भएपछि झडप भएको प्रहरी निरीक्षक सिंहले बताएका छन्। घाइते भएका जनकको टाउको र निधारमा चोट लागेको छ। माधवको ढाट दाहिने खुट्टामा चोट लागेको प्रहरी निरीक्षक सिंहले बताएका छन्। उनीहरूको यति बेला गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। घटनामा अनुसन्धान गर्न प्रहरी निरीक्षकको नेतृत्वमा टोली खटिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब धेरै दिन छैन, थोरै दिन मात्र बाँकी छ। यो देशमा इतिहास बदल्ने दिन बाँकी छ। देशले र मधेसले एउटा नयाँ इतिहास लेख्दैछ। यो पटक नचुक्नु होला। म यति भन्न चाहन्छु, एउटा यस्तो यस क्षेत्रको उम्मेद्वार इन्जिनियर तपेश्वर यादवलाई हामी संसदमा लिएर जाँदैछौँ। त्यो लगायत यहाँ होनहार उम्मेद्वारहरू देखिरहेको छौँ हामी। पुरुषोत्तमलाई देखिरहनु भएको छ, एउटा जेनजी युवाको रूपमा अगाडि बढेका अन्य समानुपातिक साथीहरू यहाँ टन्नै हुनुहुन्छ। यी सबै साथीहरू जो उम्मेद्वार हुनुहुन्छ, बब्लु गुप्ता पनि यता कतै देखिरहेको छु मैले, सिराहा एकका बब्लु गुप्ता हुनुहुन्छ, डाक्टर शम्भु यादव पनि हुनुहुन्छ, 3 नम्बरमा शिव यादवजी हुनुहुन्छ। सबैजनालाई तपाईँहरूले यसपटक अत्यधिक मतले विजयी गराउनु पर्नेछ। दुईटै ठप्पा घन्टीमा हो, समानुपातिक पनि प्रत्यक्ष पनि। जत्र हामीलाई सिट पुग्दैन, सरकार बनाउनको लागि संख्या चाहिन्छ, सिट चाहिन्छ, मत आदि आदि भयो भने संख्या पुग्दैन। त्यसैले दुवैतिर जसले जे भने। अर्को कुरा मैले भन्नै पर्छ, अरूले साथीहरूले भन्नुहोला, पैसा खर्च गरेर मधेसको भोट किन्ने मान्छेहरूलाई यसबाट खबरदारी गर्नुहोला। पैसाले भविष्य बेच्ने होइन, पैसामा आफ्नो भविष्य नबेच्नु होला। कसैले दिएछ भने लिए हुन्छ, किनकि हाम्रो चोरेको पैसा हो त्यो, हाम्रो भविष्य चोरेको पैसा हो। आफ्नै पैसा चोरेर लिएर गएर हामीलाई नै बाँड्छ भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाल्यो भने पाप लाग्छ। यति चाहिँ म भन्न चाहन्छु। र यस्तो होनहार युवाहरू मधेसले मात्र होइन, सिङ्गो देशले पहिलो पटक यति धेरै युवाहरू प्राप्त गरेको छ। यो इतिहास लेख्ने अवसर नछुटाउनु होला र तपेश्वर यादवजीलाई, प्रोफेसर यादवजीलाई अत्यधिक मतले विजयी गराउनु होला। म अर्को महत्त्वपूर्ण कुरा भन्छु। म वर्षौंदेखि तपाईँ हामी विभिन्न धर्मावलम्बी, विभिन्न जात जाति मिलेर बसेका छौँ। चुनावका नाममा, राजनीतिका नाममा तपाईँ र मलाई अलग गर्ने, धर्मका नाममा, जातका नाममा अगर जसले धार्मिक मुद्दा बोकेर हामीलाई अलग गर्न खोज्छ, यसलाई एक भोट नदिनु होला। म यहाँ स्पष्ट गराउन चाहन्छु, जो कोहीले पनि धर्म आफ्नो छ, जात जाति आफ्नो छ, सभ्यता संस्कृति सबै आफ्नो छ, त्यो व्यक्तिको कुरा हो। तर राजनीति अब्बल मानिसले चलाउने कुरा हो। तपेश्वर यादव जस्ता युवाहरूले राजनीतिलाई अब अगाडि लिएर आउँछन्। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विभाजित नभइकन यसपटक इतिहास लेख्ने हो। समानुपातिकमा पनि घन्टी, प्रत्यक्षमा पनि घन्टी। चुपचाप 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 सबैको जय होस्, जय देश। अब बोल्ने दिनभन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ। मलाई प्राय भन्छन्, यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल्न, अलि कम बोले पनि हुन्छ, चर्को बोल नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू अरू पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई केलाई छानेर बुने जस्तो बोल्छन्, त मात्र किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको छ। दुखेको मान्छे कराउँछ नि, चिच्याउँछ, हामीलाई दुखेको छ। तिनको राजनीति तिनको राजनीति अवैध क्रसर व्यवसायीको चन्दाबाट चल्छ एउटा। हामी त लक्ष्मी परियारलाई दिशा खुवाएको रिपोर्टिङ गर्दै त्यस्तोको विरोध गर्दै गर्दै स्टुडियो छिरेको मान्छे, हाम्रो आवाज चर्को हुन्छ। तिनको राजनीति शिक्षालाई चरम राजनीतिकरण गर्दै विद्यार्थीहरूलाई यहाँ होइन विदेशमा पढ्नुपर्ने वातावरण बनाउनेमा बित्छ होला। हामी त विद्यार्थीहरूलाई कर्के नजर लगाउनेको सातो लिने गरी रिपोर्टिङ गर्दै राजनीतिमा आएको हुनाले हाम्रो आवाज अलिकति चर्को हुन्छ। हामीलाई दुखेको छ, हामीलाई दुखेको हुनाले हाम्रो आवाज चर्को हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इतिहासको एउटा सङ्गीन, इतिहासको एउटा महत्त्वपूर्ण पल अब धेरै टाढा छैन, हाम्रो नजिक छ। यतिखेर म केही कुरा मात्र यहाँ जोड्छु, धेरै कुरा मैले भन्नै पर्दैन। तपाईँको यो उपस्थिति, यो शानदार उपस्थिति र हरेक आँखामा भएको आशा र भरोसाले सबै बोलिसक्यो, मैले बोल्न पर्दैन, सब बोलिसक्यो। म एउटा जानकारी गराउन चाहन्छु। रास्वपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। शिक्षक साथीहरू पनि सङ्गठित भएको सुनियो। हाम्रो पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुराहरू गरेको सुनियो। चिन्ता नगर्नुहोस्, तपाईँहरू स्मार्ट क्लासरुम कसरी बनाउने हो त्यसको योजना बनाउनुहोस्। राजनीतिको ठेक्का हामीलाई दिनुहोस्, हामी गरौँला। यो देशका विद्यार्थीलाई अब्बल शिक्षा कसरी दिने, हरेक क्लासरुम र हरेक विद्यार्थीको भविष्य कसरी बनाउने, तपाईँको सुरक्षा रास्वपाको नेताले गर्दैन, रास्वपाको नीतिले गर्छ, देशको शिक्षा नीतिले गर्छ। विद्यार्थीको भविष्य तपाईँ बनाउनुहोस्। मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ होला, तर राजनीतिक दलका रूपमा हामीले भातृ सङ्गठन वर्जित गरेको तपाईँलाई अधिकारबाट वञ्चित गराउनको लागि होइन। मात्र तपाईँलाई भोट बैंक बनाएर 35 वर्ष भोट मात्र लुटेर गएकाहरूले तपाईँको हक हितको संरक्षण गरे कि गरेनन्, एकपटक घर गएर आफ्ना छोराछोरी र आमा बालाई अनुहार हेरेर आफैले आफैलाई जवाफ दिनुहोस्। हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। रास्वपाले आफ्नो अवधारणामा भनेको छ थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्न पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, सङ्गठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर, यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ। कसैले विरोध गर्नै पर्दैन। तपाईँहरूको रक्षा हिजोसम्म कुनै पार्टी या नेताले गरेको थियो होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन। देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ। बाँकी रह्यो सुशासन र भ्रष्टाचार। भ्रष्टाचारको कुरामा त रास्वपा निर्मम छँदैछ, हामीले भनेकै छौँ, बाचा पत्र मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 साल पछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त, सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले 1 रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रास्वपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नुहोला। धेरैले भन्छन् अब हाम्रो सरकार आएपछि सुकुम्बासीलाई उठाउँछ, डोजर चल्छले भनेर भनिरहेका छन्। म यही सभा मार्फत सम्पूर्ण भूमिहीन सुकुम्बासी साथीहरूलाई भन्न चाहन्छु, तपाईँको समस्यालाई सधैँभरि समस्या बनाएर राखेका जति पनि घोषणापत्रहरू छन् ती घोषणापत्रमा यो अन्तिम पटक बनोस् भूमिहीनका नाममा भोट माग्ने। हामी दीर्घकालीन समाधानका लागि बालेनजीले आफ्नो बाचापत्रमा नै भनिसक्नु भएको छ, दिन गनेर हामीले भनेका छौँ। तपाईँहरू स्पष्ट हुनुहोला। फेरि पनि मैले रिपिट गरेर भन्नै पर्छ, यहाँ पनि मैले भन्नै पर्छ, शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा रास्वपाका मान्छे होइन, एमालेका, माओवादीका, काङ्ग्रेसका मान्छे होइनन्, देशका मान्छे, विज्ञ मान्छे र भूमिहीनको प्रतिनिधित्व हुने मान्छेहरू रहन्छन्। तिनको विज्ञताले बनाएको रिपोर्ट रास्वपाले कार्यान्वयन गर्छ। जहाँसम्म डोजरको कुरा छ, डोजर त सबभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झोपडीमा होइन, गरिबको झोपडीमा होइन। त्यसैले सबैजनालाई म एकदमै स्पष्टसँग तयार हुन लागि अनुरोध गर्न चाहन्छु। यसपटक देशले अत्यन्तै आँट गरेर, साहस गरेर, हिम्मत गरेर एउटा इतिहास लेख्न लागेको छ। यो इतिहास लेख्ने बेलामा म सबैलाई के भन्न चाहन्छु भने निर्वाचनमा सहभागी बनाऊ। सानातिना झैँझगडा, सानातिना वाद विवादहरू आइरहन्छन्। यसपटक जनता जागेको बखत हो। धेरै अगाडि युवाहरूले राजनीतिमा हस्तक्षेप गरेका थिए, तर एक युग पर्खेर हामीले यो वातावरण सिर्जना गरेका छौँ। त्यसैले जुनसुकै दलमा भएका तपाईँहरू हुनुहुन्छ, म अघिल्लो मञ्चमा भनेको कुरा भनेर बिदा हुन्छु। हुन सक्ला तपाईँको घरमा वर्षौँदेखि एउटा पार्टीको झन्डा थियो, मनमै त्यो पार्टी थियो, सदस्यता पनि थियो होला। म यति चाहिँ ग्यारेन्टी गर्छु यो मञ्चमा उभिएर तपाईँलाई कि यो 21 गते इतिहासको पन्नामा सुनौलो अक्षरमा लेखिनेछ। इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ, मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा भोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ, मेरो योगदान छ। यो देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौंपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई। योभन्दा धेरै मैले भन्नुपर्ने केही छैन। गर्नुपर्ने दिनहरू आउँदैछन्, ती दिनहरूमा अब भ्रष्टाचारको कुरामा निर्मम हुने कुरामा मैले अस्ति नै भनिरहेको थिएँ, हामी दुईजनाको अनुहार हेर्नुहोस् न, हामीले नगरेको आँट कसले गर्ला? हामीले नगरेको आँट कसले गर्ला भ्रष्टाचार नियन्त्रणमा? त्यसैले धेरै बोल्न पनि हुँदो रहेछ यहाँ, नबोलिकन गर्नुपर्ने कामहरू कति रहेछ, अलिअलि बोलेर पनि बिग्रेको छ। त्यसकारणले नबोलिकन गर्ने काम धेरै छन्। म यो भव्य उपस्थितिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी, घन्टी, सबैतिरबाट घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सप्रिएर आउन्। हामीले खराब गर्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी, घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला। म यति भन्न चाहन्छु यहाँहरूलाई। यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भ्याएसम्मका ठाउँमा पुग्ने कोसिस हाम्रो जारी छ। कहीँ कतै पुग्न सकेनछौँ भने हाम्रो तर्फबाट तपाईँहरूले घर घरमा गएर मत मागिदिनु पर्नेछ, हाम्रा लागि, तपाईँका लागि, आफ्ना लागि, र भोट हाल्न तयार भइदिनु पर्नेछ। यो चुनाव सारौँ सारौँ भन्नेहरूलाई म यति भन्न चाहन्छु, सार्ने भए 4 दिन ओर सारौँ, हामीलाई ठिक छ, 4 दिन पनि अलि लामो भयो। यो सारौँ भन्ने कुरा नगरौँ, चुनाव गरौँ, चुनावले दिएको परिणाम स्वीकार गरौँ, देश अगाडि बढ्छ। लोकतन्त्रको ठेक्का कसैले नलिउँ, लोकतन्त्र जोगाउने यतिका जनता छन्, यतिका सचेत जनताले देशमा लोकतन्त्र पनि जोगाउँछन्, देश बनाउँछन् पनि र बचाउँछन् पनि। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।